हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। म हाल अहिले चाहिँ मलेसियामा छु, देख्न सक्नुहुन्छ। यो भनेको मलेसियाको मिनिङ बुक। अनि देख्न सक्नुहुन्छ यो भनेको चाहिँ सबैको सपना, यो भनेको चाहिँ कोरियन इबिएस टपिक बुक्स देख्न सक्नुहुन्छ। यो चाहिँ कोरियन भाषाको हो। मलेसियामा छु म है, तर म विदेशकै सपना अझै पनि देख्दैछु। अब मलेसियामै छु र पनि यो घरिघरि हेर्ने, फेरि विदेश जानको लागि चाहिँ होइन। म चाहिँ यहाँ चाहिँ के भने मलेसियामा बसेर चाहिँ दिमागलाई टेस्ट गर्नको लागि यो भाषा चाहिँ मैले पढ्नलाई चाहिँ सुरु गरेको। सुरुमा चाहिँ मलाई चाहिँ के भयो भने टिकटकमा लाइभ यसो हेर्दाखेरि त्यहाँ डिप्लोमेटिक हब त्यो टिकटकको नाम त्यहाँ छ कि, अनि उहाँले चाहिँ लाइभमा ट्याक्कसँगले कोरियन भाषा पढाइराख्नु भएको रहेछ, क्लास लिइरहनु भएको रहेछ। प्रायः मैले झन्डै झन्डै जिरो लेभलबाटै भेटेँ है। त्यहाँ चाहिँ उहाँले चाहिँ के पढाउँदै हुनुहुन्थ्यो भने गन तर म बस अझ छ थप कत पस छ, यो उहाँले जिरो लेभलै हो, उहाँबाट पढाउँदै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले ठ्याक्क स्टार्ट त्यहाँबाट गरेको है। अनि गरेपछि मलाई भूत चढ्यो कहीँ नभएर, अनि यो बुक चाहिँ मैले पछिबाट नेपालबाट मगाएको होइन। अनि म पढ्दै थिएँ, पढ्दै थिएँ, पढ्दा पढ्दै यहाँ हेर्नु होला, मैले बुक्समा पनि धेरै नोटहरू गरेको छु। यो रेटले लेखेको चाहिँ यो यस्तो, यो कुन कुन हो यस्तो यस्तो भनेर चाहिँ मैले यो रेटले पनि लेखेको छु। हेर्नु होला, सुरुमा चाहिँ मैले यहाँ केबाट सुरु गरेको छु भने त्यो चाहिँ मैले लेखिनँ, गन र म चाहिँ त्यो किनकि सजिलै हुने रहेछ। फाच्छिमको उच्चारणबाट चाहिँ मैले यो बुक सुरु गरेको छु है। अनि सपना, म अर्काकै देशमा छु तर सपना फेरि अर्काको देशबाट पनि अर्कैको देशमा आएको। मैले चाहिँ देखिरहेको क्या अझै, तर देख्नुभन्दा पनि मैले चाहिँ ट्राई गर्नु खोजेको, दिमागलाई पनि टेस्ट गर्नु पऱ्यो नि त होइन। नेपालमा हुँदाखेरि त पढिएन बा अब होइन, कस्तो हुन्छ भनेर चाहिँ यहाँबाट चाहिँ मैले पढ्नु खोजेको। तर सुरुमा चाहिँ मलाई सजिलै लाग्यो है। अब यो गन तर मम स त्यो लेख्दाखेरि पनि सुरुमा त्यो लेखिराखेको थिएँ, त्यो त्यत्तिकै आयो। अनि पढ्दै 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 जाँदा पछि पछिबाट त व्याकरणमा पुगेपछि चाहिँ अलिकति त्यो चाहिँ गाह्रो हुने रहेछ क्या, त्यो अलिकति त्यहाँ चाहिँ क्लासै लिनुपर्ने रहेछ, टिकटक लाइभबाट चाहिँ नहुने रहेछ। अनि त्यही भएर चाहिँ मैले यो पनि मिनिङ बुक हो कोरियन भाषाकै, हेर्नु होला है। यो मैले चाहिँ खास गरी के रहेछ भने जस्तै यो बुक म पढ्न आउँछ मलाई अहिले सरर यो पढ्न आउँछ, तर के भनेको चाहिँ थाहा छैन कि, त्यो के भनेको थाहा हुनलाई चाहिँ मिनिङ घोक्नु पर्दो रहेछ। यो मिनिङमा जे छ नि यो टोटली अब क्लास लिँदाखेरि त यो सही छ कि गलत छ होइन, त्यो सबै कुरा थाहा हुन्छ नि त। अब टिकटक लाइभमा मैले यो लेखेको है, र पनि मैले ट्राई चाहिँ गरेँ हो होइन, यो गरेको, तर पनि अब त्यो अलिकति विश्वासिलो भएन नि त यो चाहिँ होइन। अब त्यही पनि मैले चाहिँ ट्राई चाहिँ गरेको। अनि र पनि के हुन्छ भने विदेशमा बसेर चाहिँ अलिकति यसरी पढ्न चाहिँ अलिक गाह्रो हुने रहेछ, किनकि कहिले डे हुन्छ नाइट, कहिले नाइट हुन्छ, त्यो चाहिँ दिमागलाई अलिकति भार बढी पर्दो रहेछ। त्यही भएर अहिले चाहिँ मैले धेरै भयो छोडेको यो पढ्नलाई चाहिँ, मैले ट्राई चाहिँ गरिराखेको हो। तर यो बुक पढ्नको लागि सुरुमा चाहिँ सजिलै लाग्यो है, पछिबाट अलिक माथि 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 चढ्दै गइसकेपछि ग्रामर पुगेपछि चाहिँ अलिकति गाह्रो भयो क्या। अब यो चाहिँ धेरै डेन्जर हुँदो रहेछ, त्यो चाहिँ क्लासै लिनुपर्ने रहेछ। टिकटकमा त्यो लाइभमा त्यो भनेको भरमा चाहिँ नहुने रहेछ है। मेरो गाडी फेरि आयो क्या यतिखेर, के हुँदैछ यो चाहिँ? हो यस्तै हुन्छ, यी यस्तै हुन्छ काम गर्दा। अब यस्तो यता बुक हेर्दाखेरि हाम्रो त खास गरी यो बुक हेर्नु त काम होइन नि त होइन। म त गाउँमा छु र पो अलिकति सजिलो हुन्छ सबैलाई। यहाँको यो भनेको मेन कुरो बोस हो यहाँ यो एरियाको है। अनि उसलाई अलिकति पत्या छु नि त, अब बोस यता त्यता भनेर, त्यही भएर नत्र भने यसरी क्यामेरा अगाडि राखिराखेर यसरी बुकहरू राखिराखेर त पढ्नु आयो कि के गर्नु आएको भनेर पनि भन्छ नि त, त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ होइन। अब सिसी क्यामेरा यहीँ अगाडि हुन्छ, अब यहाँ त खासै खाली छ नि त, त्यही भएर चाहिँ मैले अलिकति ट्राई गर्नु खोजेको र पनि गाह्रै हुने रहेछ यो चाहिँ होइन। तर अहिलेको नयाँ पुस्ताहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने आत्तिनु पर्ने आवश्यक हुँदैन। मेन कुरो भाषा सिक्नु जरुरी छ जुनै देशमा पनि। मलेसिया आउँदाखेरि हामीले भाषा सिक्नु परेन, यहाँ सुरुमा समस्या पऱ्यो, पछिबाट चाहिँ अब त्यत्तिकै त्यो त व्यवहारले त्यत्तिकै जानिहालिन्छ। आइसकेपछि त आज त्यही बोल्ने भोलि त्यही बोल्ने भएपछि त अनि कोरियामा त त्यस्तो लाग्दैन। तपाईँहरूले राम्रोसँग भाषा सिक्नुभयो भने आज फेल हुनु होला, अब आज नाम ननिस्केला, भोलि तनाव होला, पर्सिको दिन त अवश्य पुगिन्छ ठाउँमा। त्यो भनेको चाहिँ राम्रो फेरि। अनि यहाँ विदेश हिँडेपछि अब राम्रो ठाउँ पनि पर्न सकिन्छ, खाडीतिर त अब नराम्रो पनि पर्न सकिन्छ, धेरै गाह्रो हुन्छ। त्यो भएर तपाईँहरू यदि नयाँ विदेश जाने जोस छ भने, जाँगर छ भने चाहिँ पहिला भाषा सिक्नु होला, राम्रो देशमा जानु होला। हामी हेर्नु होला, अलपत्र छ यहाँ। अब हामी चाहिँ नेपाल फेरि अर्को गाडी आयो।
हाम्रो चाहिँ यस्तो हुन्छ हेर्नु काम गर्दैन पढ्दैन, अब यस्तो छ। अब अर्को गाडी आयो, यस्तो हुन्छ भने दिमाग खराब हुन्छ, अनि पढ्नु पनि आउँदैन। विदेशमा चाहिँ पढ्न आयो भने काम गर्नु आयो भने
हेर्नु होला, यसरी काम गर्नुपर्छ है। यस्तै भएर चाहिँ मैले पनि छोडेको कि खास गरी। अनि विदेशको तपाईँहरू भाषा सिकेर जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या, किनकि अब काम गर्नु सकिएन भने पनि म आज जस्तै अब आज बिमारी छु भने पनि आज म बिमारी छु, म आज काम गर्नु सक्दिनँ भनेर त भन्न सकियो नि त। भाषा नजान्दाखेरि त बिमारी भए पनि काम गर्नुपर्ने हुन्छ, के भन्ने अब थाहा हुँदैन नि त। अब उनीहरूले त काम, यहाँको मान्छेले त काम लगाउँछ जति पनि भने त्यति। फेरि गाडी आयो कि यस्तो हुन्छ विदेशमा बसेपछि केही गर्नु सकिँदैन कि। अनि यस्तो हुन्छ है। अनि त्यस्तो हुन्छ हरेक कुराहरू चाहिँ अब विदेशमा बसेर चाहिँ अब मैले ट्राई मात्रै गरेको होइन, कतिको दिमाग हुँदो रहेछ, कतिको के गर्न सकिँदो रहेछ भनेर, तर ट्राई चाहिँ गर्नुपर्ने रहेछ क्या। यो मैले चाहिँ नेपालमा चाहिँ ट्राई गरिएन, नेपालमा गर्नु पर्थ्यो रहेछ होइन। यहाँ पछि चाहिँ अलिअलि त्यो टिकटक लाइभले चाहिँ अलिअलि चाहिँ पढौँ पढौँ लागेको है, तर नेपालमा गएर ट्राई गऱ्यो भने बा सकिन्छ पनि होइन, सकिन्छ, सबै मान्छेहरूले गरिरहेको छ होइन। त्यही भएर तपाईँहरू नयाँ मान्छे चाहिँ विदेश आउनुहुन्छ भने तपाईँहरू एकदम कोरियन भाषा पढ्नु होला, विदेश जानु होला, नजाने होइन, जानैपर्छ एकजना एक दिन न एक दिन, ढिलो छिटो भने यस्तै हो। हामी खाडीमा त तपाईँहरू, म त यहाँ 2 महिनामा भिसा पेसेको, 2 महिनामा आइपुगेको हो। अब त्यस्तो त हुँदैन कोरियामा त होइन। राम्रोसँग पढ्नु होला, भाषा पढ्नु होला। भाषा पढेपछि बोल्न जानिन्छ, बोल्न जानेपछि जुनै ठाउँमा गए पनि बोल्न जानेपछि कसैलाई समस्या पर्दैन। त्यही भन्न चाहन्छु म त है। नयाँहरू दाजुभाइहरू को को हुनुहुन्छ है, पढ्दै हुनुहुन्छ भने चाहिँ राम्रै कुरा हो, तर आत्तिनु हुँदैन। आज निस्किएन भोलि निस्किएन, पर्सि एक दिन न एक दिन सफलता पुगिन्छ। त्यही सफलताले जीवनमा नयाँ मोड ल्याउँछ क्या। हाम्रो चाहिँ अब नयाँ मोड ल्याउनु सक्ने त अब कसरी, हामी विदेशमा छौँ है, विदेशमा भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने अब घर जाउँ ऋण छ, यहाँ बसौँ पैसा छैन, के गर्ने, हामी भनेको दोधारमा छौँ। अब यता पनि नहुँदैन उता पनि हुँदैन, किनकि घर गयो ऋण छ, यहीँ बसौँ कमाइ छैन होइन, यस्तो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम राम्रोसँग भाषा सिकेर राम्रो देश जानु होला। मलेसियामा छैन सेलेरी, मलेसियामा आएर चाहिँ कति हाम्रो सेलेरी भनेको 2000 हो। 2000मा 12 घन्टा ड्युटी 2000, 2000मा खानको लागि 500 रुपियाँ छुट्याउनै पऱ्यो, 1500, तपाईँको 45,000 मात्रै हो महिनामा। 45,000ले के हुन्छ, घरमा थोरै खर्च छुट्याउँदा बचत भनेको म 2 वर्ष भइसक्यो मलेसिया आएको है, 2 वर्षमा मेरो बचत भनेको 0 छ, ऋणबाट बल्ल मुक्त भइरहेको छु। यसैले चाहिँ तपाईँहरू राम्रोसँगले भाषा पढ्नु होला, राम्रोसँग राम्रै देश जानु होला है, हामी जस्तो चाहिँ नहुनु होला भन्न चाहन्छु। अब यस्तै छ जिन्दगी, के गर्ने, अर्काको देशमा भनेको ड्युटी त यस्तै हो, जुनै ठाउँमा गए पनि जसले पनि यसरी नै ड्युटी त गर्ने हो, त्यो त समस्या भएन। तर सेलेरी लास्टै गाह्रो हुन्छ, भविष्य बन्दैन मलेसियाले, त्यही हो। घरमा एक दुई दिन खुसी हुन्छ, यहाँ विदेश हामी बसिन्जेल, तर म घर गएँ भने त्यो हुँदैन, हुनेवाला छैन कि। यदि कोरिया गइहाल्यो भनेदेखि, भाषा पढेर गइहाल्यो भनेदेखि घर गए पनि खुसी पुरै हुन्छ कि, किनकि ब्याकग्राउन्डमा ब्याङ्क ब्यालेन्स हुन्छ होइन, अब त्यो त्यतिकै खुसी भइहाल्यो। अब यहाँ बसेर चाहिँ बसिन्जेल खुसी हुन्छ, बसिन्जेल पनि कुनै बेलामा त कुनै महिनामा त खुसी दिनु सकिँदैन, किनकि अब समस्याहरू यस्तै हुन्छ, स्यालेरी भनेको त्यस्तै हुन्छ। जति मान्छेले पैसै हो मेन कुरो, ठुलो कुरो, पैसाले सबै कुरा समाधान गर्छ भनेदेखि होइन, त्यस्तो हुन्छ।
त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सक्नुहुन्छ भने पढ्नुहोस्, जानुहोस्, ठुलो देश। मेरो चाहिँ भनाइ यही छ। म यहाँ मलेसिया बसेर चाहिँ हामीले म 2 वर्ष बसियो, केही गर्नु सकिँदैन। मैले मात्र होइन, सबैले पनि हो, सबैले हो क्या, गाह्रो छ जिन्दगी भनेको यस्तै हो। तपाईँहरू अब फेरि यहाँ गाडी आइसक्यो अर्को, यस्तो हुन्छ मेरो जिन्दगी भनेको त गाडी हेर्दै यस्तो छ जिन्दगी। कतिचोटि उठ्नुपर्छ, गाडी आइसक्यो, यस्तो भएपछि दिमाग खराब हुन्छ। त्यही भएर दिमागमा पढ्न चाहिँ सकिन्न कि ए यता गाडी आएको आएको भन्छ, आफ्नो यता मोड हुन्छ, उता मोड बनेको बेलामा उता गाडी आउँछ। अब गाडी आएपछि त्यो यता फिर्किँदासम्म मोड हराइसकेको हुन्छ। त्यही भएर चाहिँ केही गर्न सकिन्न, ट्राई चाहिँ गर्नुपर्छ। मैले चाहिँ ट्राई चाहिँ गरेको हो है, त्यही पनि ट्राई गरिराख्नुपर्छ। कुनै बेला भए अब मोड चल्यो भनेदेखि घर अब नेपाल गएर बा अब ट्राई पनि गरिन्छ है। यस्तै छ साथीभाइहरू, ल यस्तै छ। मलेसियाको कमाइ छैन, सक्नुहुन्छ भने राम्रो देश ट्राई गर्नुहोला, भाषा साषा पढ्नुहोला, जानुहोस्। तपाईँहरूको उज्जवल भविष्यको कामना। मेरो चाहिँ यस्तै छ जिन्दगी भने यस्तै हो। मलेसियाको बसाइ छ, हेर्नु होला आकाशबाट पानी परिरहेछ। यस्तोमा बाहिर बस्नुपर्छ है, चिसो एकदम चिसो छ। अब म धेरै बसिसकेँ यहाँ बाहिर है, अब भित्र अब त्यहाँ गएर चिया खानुपर्छ, कफी बनाउने, यस्तै हो। ल है त सबैलाई यस्तै हो मेरो सुझाव सल्लाह भनेको। विदेशमा गाह्रो छ, विदेशमा होइन मलेसिया खाडी मुलुकमा जहाँ पनि, यो खाडी त होइन मलेसिया, त्यही पनि यो साधारण देशमा चाहिँ गाह्रो छ। मान्छेलाई पैसा हो, पैसा भनेपछि नभएपछि गाह्रो हो। त्यही हो, सबैजना राम्रोसँग राम्रो देश चाहिँ जाने कोसिस गर्नुहोला। कोसिस गर्दा गर्दै भएन भनेदेखि चाहिँ मलेसिया आउनु होला, स्वागत छ। मलेसियामा घरमा थोरै थोरै 40-45 हजार कहीँ जाँदैन, त्यही हो।